त्यो कुरा अलिअलि तलतिरतिर अलि त्रुटि भएको हो कि पछिको चरणको अवस्था हेर्दा।
नेकपा एमालेका नेताहरू अख्तियारका प्रमुख आयुक्त समेतलाई आरोप लगाउने, बदनाम गराउने,
अघि यहाँहरूले भने जस्तै थुप्रै व्यक्तित्वहरूको पनि नाम आएको छ, तर एउटाले बयान दिएकै आधारमा मुद्दा चलाउन मिल्दैन कि भन्ने र अरू प्रमाणहरूको खोजी पनि गर्ने अनुसन्धानको प्रक्रिया होला प्रहरी भन्ने कुरा हामीले बुझ्नुपर्छ। केही चाहिँ मुछ्न खोजियो कि भने जस्ता बा केही आउनु पर्ने पनि आएन कि भने जस्ता दुईटै कुरो छ नि यहाँ। फेरि हेर्नु, कोही चाहिँ नमुछ्नु पर्ने मान्छेलाई पनि मुद्दियो कि भन्ने पनि लागेको छ कसै कसैलाई।
जुन नेपाल सरकारले दृढताका साथ अहिलेको सुशासनको निम्ति, अहिलेको भ्रष्टाचार अभियानको निम्ति, अहिलेको जुन हिसाबले मानव तस्करको विरुद्ध जसरी सरकार प्रतिबद्ध भएर खटिरहेको देखिन्छ, त्यो कुरा अलिअलि तलतिरतिर अलि त्रुटि भएको हो कि पछिको चरणको अवस्था हेर्दा भन्ने कुराहरू अलिकति आम युवाहरूलाई, अब अहिले त युवा भन्ने बित्तिकै पोलिटिकल पार्टीका युवाहरू चाहिँ के पनि होइन, अब के अहिले उछिनेका दुई चारजना युवाहरू चाहिँ युवा मात्रै युवा मैत्री भइरहेछ। त्यसले गर्दा नि यो कुरालाई पनि मिलेर राष्ट्रिय युवा सङ्घका युवाहरू र सम्माननीय गृहमन्त्रीज्यूसँग डाइरेक्ट उहाँलाई भेटेर डेलिगेसन दिने भन्ने कुरा हामीले निर्णय गऱ्यौँ।
अभियुक्तहरूले प्रहरी हिरासतमा दिएको बयानलाई नै प्रभावित हुने गरी कतिपय उच्च प्रहरी र अधिकारी र प्रशासनिक अधिकारीको समेत योजनामा कतिपय अभियुक्तहरूको थप बयान लिएर नेकपा एमालेका नेताहरू अख्तियारका प्रमुख आयुक्त समेतलाई आरोप लगाउने, बदनाम गराउने, सोही बयानलाई आधार बनाएर कानुनी कारवाही गर्ने गराउने र राजनीतिक प्रतिशोध लिने तहसम्मको षड्यन्त्र भएको महसुस भएको छ।
जुन प्रकारले विषयहरू उठाउनु भएको छ, कतिपय तपाईँहरूका आफ्नै कोणहरू त छन्, तर पनि मूलभूत रूपमा यसले नेपालमा नेपालको राष्ट्रिय प्रतिष्ठालाई आँच पुर्याउने, राष्ट्रको इज्जतलाई कमजोर पार्ने र यो भ्रष्टाचार, ठगी, सङ्गठित अपराध, राष्ट्रिय सार्वभौमिकतालाई कमजोर पार्ने कामहरू हुन नपाओस् र त्यस्तो गतिविधिहरूलाई नियन्त्रण गर्ने र दोषीहरूलाई कानुनको दायरामा ल्याउने सरकारको मन्त्रालयको जुन पहल कदमी छ, त्यो पहल कदमी र प्रयत्नलाई तपाईँहरूले सकारात्मक ढङ्गले लिएर त्यसलाई निष्कर्षमा पुर्याउने प्रक्रियालाई अझ बढी साथ सहयोग होस् भन्ने अभिप्रायले आउनुभएको मैले महसुस गरेको छु। त्यसकारणले तपाईँहरूको यो दृष्टिकोण, यो प्रस्तुतिबाट गृह मन्त्रालयको नेतृत्वको हैसियतले मलाई ऊर्जा नै प्रदान भएको, बल प्रदान भएको मैले महसुस गरेको छु। त्यसको निम्ति हार्दिक धन्यवाद म दिन चाहन्छु। युवा साथीहरू, तपाईँहरूलाई थाहा नै छ, हामी सबैलाई थाहा छ, हाम्रो देश, हाम्रा पुर्खाहरूले यो सारा संसारमा साम्राज्यवादको बिगबिगी हुँदा हाम्रै वरिपरिका सबै देशहरू उपनिवेश हुँदा हामीलाई भने कसैको प्रत्यक्ष उपनिवेश हुन दिनु भएन र एउटा स्वतन्त्र स्वाधीन देशको रूपमा हाम्रो देश रहन सक्यो र त्यस्तो देशको नागरिक हुन पाएकोमा हामी गर्व गर्ने देश हो। हामी संसारको सुन्दरतम देशहरूमध्ये पर्छौँ। एउटा हातको औँलामा गन्न सकिने देशहरू मात्रै यति सुन्दर होला। त्यस्तो सुन्दर देशका नागरिक र जनता हुन पाएकोमा पनि हामी गर्व गर्छौँ। हामी हाम्रा पुर्खाहरूले जुन भूगोल हामीलाई दिनुभयो र जुन काम गर्नुभयो, हामीलाई दिनुभएको भूगोल र उहाँहरूको कर्मका कारणले स्वत अन्तर्राष्ट्रिय पहिचान प्राप्त देशका नागरिक हुन पाएका छौँ हामी। चाहे सगरमाथाको देश होस्, चाहे बुद्धको देश होस्, चाहे पशुपतिको देश होस् र अरू अरू पनि यस्तो विशेषताहरूले अत्यन्तै हाम्रो गौरव बढाएको छ। त्यस्तो देशको नागरिक हौँ हामी र हामी त्यस्तो देश पनि हो हाम्रो देश कि जहाँ विकासका आधार सम्भावनाहरू अत्यन्तै राम्रो छ। एकैसाथ जलविद्युतको कुरा, कृषिको कुरा, पर्यटनको कुरा, जडीबुटीको कुरा, जनशक्तिको कुरा हामीसँग छ। संसारको अरू देशहरूमा या त छैन या भए पनि एकदम कम देशहरू यस्ता छन् जहाँ विकासका आधार सम्भावनाहरू एकैसाथ यति धेरै छ। कहीँ चाहिँ कृषि उत्पादन एक गेडा खाद्यान्न हुँदैन, कहीँ खानेपानी नै बाहिरबाट आयात गर्नुपर्ने स्थिति छ, कहीँ भूगोलको हावापानीको हिसाबले अत्यन्तै गर्मी वा अत्यन्तै चाहिँ जाडोको स्थितिबाट चाहिँ बस्नु परेको छ। हाम्रो देश चाहिँ सबै कोणबाट यस्ता राम्रा, सुन्दर र सम्भावनायुक्त देश हो, स्वाधीन देश हो। त्यो देशको हाम्रो अहिलेको आर्थिक अवस्था भने हामी सबैलाई थाहा छ कि बेरोजगारी, गरिबी चाहिँ बढेको छ र अहिले पनि हामी अत्यन्तै कम विकसित राष्ट्रहरूको सूचीमा पर्छौँ। यद्यपि सन् 2026 सम्ममा हामीले अत्यन्त कम विकसित राष्ट्रको क्याटेगोरीबाट त्यसलाई ग्रेजुएट गर्ने निर्णय सरकारले गरेको छ। त्यस कारणले हाम्रो अगाडि एउटा चुनौती कि किन यस्तो भयो त? हामीले पहिला भन्यौँ कि लोकतन्त्र भएन, त्यस कारणले यस्तो हुँदाहुँदै पनि हाम्रो देशलाई समृद्ध र विकसित बनाउन सकेनौँ र त्यसको प्रतिफल स्वरूप चाहिँ हाम्रा चाहिँ लाखौँ लाख नेपाली श्रमिक युवाहरू खाडी मुलुक र मलेसिया जस्ता देशहरूमा 50 देखि 60 डिग्रीको तापक्रममा शारीरिक श्रम पसिना चुहाउन बाध्य छन्। लोकतन्त्र चाहियो, त्यसो भए चाहिँ हामी यो सम्भावनालाई पक्रेर समृद्ध देश बनाउँछौँ र त्यो समृद्धिको प्रतिफल आम जनताले भोग गर्न पाउने पनि नयाँ ढाँचाको समृद्धि दिन्छौँ भन्यौँ। त्यसको निम्ति हामीले सङ्घर्ष गऱ्यौँ, हामीले लोकतन्त्र स्थापित गऱ्यौँ, लोकतन्त्रका उपलब्धिहरूलाई संस्थागत गर्ने संविधान पनि बनायौँ र अहिले संविधान कार्यान्वयनको प्रक्रियामा छौँ। साथीहरू, तपाईँहरूको चिन्ता र चासो जायज छ। त्यति हुँदाहुँदै पनि हाम्रो देशले समृद्धिको यात्रामा तीव्रता प्राप्त गर्न सक्यो त भन्दाखेरि अपेक्षा गरे अनुसार र राजनीतिक परिवर्तनले निर्देश दिए अनुसारको हामीले समृद्धिको यात्रालाई तीव्रता प्रदान गर्न सकेनौँ, विकासलाई फड्कोको बिन्दुमा पुर्याउन सकेनौँ र अहिले पनि शिक्षा, स्वास्थ्य, रोजगारी, खाद्यान्न, आवास, बाटाघाटा, खानेपानी, बिजुली जस्ता आधारभूत आवश्यकताहरू पुर्याएर जनतालाई यो राजनीतिक परिवर्तनबाट राजनीतिक अधिकार मात्र प्राप्त गरेको होइन, हाम्रो जीवन पनि फेरियो भन्ने अनुभूति हामीले दिलाउन सकेका छैनौँ। त्यसको निम्ति हामीले मेहनत गर्नु छ। तपाईँहरूसँग अरू छुट्टै सन्दर्भमा पनि कसरी यो समस्याहरूलाई हामीले पार लाउन सकौँला भन्ने बारेमा छलफल गरौँला। म त्यसको सन्दर्भमा तपाईँहरूसँग सम्पर्कमा रहनेछु। तर एउटा कुरा भने प्रश्न छ, तपाईँहरू सबैको पनि हृदयमा त्यही कुरा छ र मलाई सुरुमै तपाईँहरूले बताउनु भयो, हाम्रो देशमा भ्रष्टाचारको जालोले धेरै अवरोध उत्पन्न गर्यो विकास र समृद्धि। र अर्को पनि छ, कमिसनको जालोले पनि देश जर्जर बनाएको छ। त्यस कारण यो कमिसनको जालो र भ्रष्टाचारको जालोलाई नतोड्दासम्म यो समृद्धिको यात्रा यत्रो ठुलो राजनीतिक परिवर्तन पछाडि जो तीव्रताका दिशामा फड्को मार्नुपर्ने हो, यो जान सक्दैन। त्यस कारण अहिले हाम्रो एउटा मिसन के हो भने सुशासन समृद्धिको पूर्व शर्त हो। त्यस कारण सुशासन अर्थात् भ्रष्टाचारको प्रभावकारी नियन्त्रणसहित सुशासन स्थापित गरिएन भने समृद्धिको लक्ष्य हाम्रो पुरा हुनै सक्दैन। समृद्धि पनि जनताले, आम जनताले भोग गर्न पाउने खालको समृद्धि स्थापित हुनै सक्दैन भन्ने दृष्टिकोण र मान्यताका आधारमा हामी काम गर्न अहिले खोजिराखेका छौँ। त्यसै अन्तर्गत यो आफ्नै देशको नागरिकलाई अनागरिक बनाएर, अर्का देशको शरणार्थी बनाएर, विदेशमा पठाउने योजना बनाएर सम्पत्ति आर्जन गर्ने धन्दा पनि यहाँ भएको देख्यौँ। हामी लज्जित छौँ। वास्तवमा राज्यकै निकायमा भएको मान्छेहरूबाट नै यो प्रकारको काम भयो भनेर अनुसन्धानबाट देखिएको कारणले हामीले त्यो अनुसन्धानको प्रक्रियालाई अगाडि बढाएर अहिले हामीले मुद्दा अदालतमा पनि पेश गरेका छौँ। तपाईँहरूले भन्नुभए अनुसार नै अन्तिम फैसला त अदालतले गर्छ। त्यो अदालतको फैसला हामीले पर्खनु नै छ। अदालतको फैसला हामी सबैले हाम्रो संविधान अन्तर्गत, हाम्रो राज्य व्यवस्था अनुसार मानेर नै जानुपर्ने भयो। तर मूल स्पिरिट तपाईँ हाम्रो के हो भने सरकारले एउटा ढङ्गले काम गरिराखेको छ, तपाईँहरूले चाहिँ अझ भुलचुक नहोस् है, अझ राम्ररी अगाडि बढाउनुहोस् है भन्ने बल प्रदान गरेको भन्ने मैले बुझ्छु, ऊर्जा प्रदान गरेको भनेर बुझ्छु मैले यसलाई। त्यस कारणले यस प्रक्रियालाई हामीले यसलाई पनि अहिले अनुसन्धानमा जति आयो त्यसको आधारमा चाहिँ हामीले अगाडि बढाएका छौँ। त्यसमा एउटा कुरा चाहिँ म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु, कुनै षड्यन्त्र भएको छैन। मैले सुरुदेखि नै नेपाल प्रहरीलाई स्ट्यान्ड बाई डाइरेक्टिभ दिएको थिएँ। त्यो के हो भने कुनै प्रकारको दबाब, त्यो राजनीतिक दबाब होस् वा अरू कुनै प्रभाव होस्, अवाञ्छित प्रभावबाट मुक्त राखेर अगाडि बढ्ने र आर्थिक वा अरू प्रकारको चलखेल हुने गरेको भनेर जो सुनिन्छ त्यसबाट मुक्त रहने, यसबाट मुक्त रहेर स्वतन्त्र र निष्पक्ष ढङ्गले छानबिनको प्रक्रिया, अनुसन्धानको प्रक्रिया अगाडि बढाउने र त्यसलाई निष्कर्षमा पुर्याउने। र त्यसको मूल मान्यता जो तपाईँहरूले पनि भन्नुभयो कि कोही निर्दोष फस्नु हुँदैन, आशंकाको आधारमा वा कुनै पनि प्रकारको हाम्रो मनोगत पूर्वाग्रहका आधारमा कोही निर्दोष फस्ने वा कसैको सार्वजनिक जीवनमाथि प्रतिष्ठामाथि आँच पुर्याउने काम गर्न पाइँदैन, मिल्दैन। तर कोही दोषी कुनै पनि नाममा उसले छुटकारा पाउन पनि मिल्दैन। दोषी अपराधीले छुटकारा नपाउन् र निर्दोष नफसुन् भन्ने मान्यताको आधारमा स्वतन्त्र र निष्पक्ष काम गर्ने, कुनै दबाब तपाईँहरूमाथि पर्यो भने त्यसको झेल्ने कहीँ म छु भनेर मैले प्रहरीलाई भनेको थिएँ। त्यस कारणले त्यही मान्यताको आधारमा प्रहरीले गरेको छ। तपाईँहरू यसमा ढुक्क हुनुहोस्, कुनै षड्यन्त्रको शिकार प्रहरी भएको छैन, हुँदैन। अब अर्को एउटा प्रसङ्ग तपाईँले उठाउनु भएको छ, केही चाहिँ बाहिर विभिन्न ढङ्गले चर्चामा आएका प्रसङ्गहरू पनि छन्, त्यहाँसम्म पुगेन कि भन्ने पनि कुरा छ। यसमा चाहिँ अहिलेको प्रहरीको अनुसन्धानले त्यसलाई खुला राखेको छ। किन प्रहरीले अहिलेको अनुसन्धान गर्दाखेरि एउटा चाहिँ स्वाभाविक रूपमा अरू प्रक्रियामा जस्तै बयानहरूलाई आधारित बनाएको छ, अर्को कुरा चाहिँ बयानसँग मेल खाने गरी अरू तथ्य प्रमाणसँग पनि खोजी गरेर त्यससँग जोडेर अगाडि बढाउन खोजेको छ। त्यस कारणले अघि यहाँहरूले भने जस्तै थुप्रै व्यक्तित्वहरूको पनि नाम आएको छ, तर एउटाले बयान दिएकै आधारमा मुद्दा चलाउन मिल्दैन कि भन्ने र अरू प्रमाणहरूको खोजी पनि गर्ने अनुसन्धानको प्रक्रिया होला प्रहरी भन्ने कुरा हामीले बुझ्नुपर्छ। त्यस कारण भएन भने एउटा कसैले मन लाग्यो भनिदियो भन्ने आधारमा प्रहरीले बुझाउन पनि मिल्दैन होला। त्यस कारणले प्रहरीले आफ्नो अनुसन्धानलाई खालि बयानको मात्रै आधारमा पनि होइन, तथ्य प्रमाणसँग पनि त्यसलाई जोडेर अगाडि बढाउन प्रयत्न गरिरहेको छ। त्यस कारणले तपाईँहरूले भने जस्ता केही चाहिँ मुछ्न खोजियो कि भने जस्ता वा केही आउनु पर्ने पनि आएन कि भने जस्ता दुइटै कुरो छ नि यहाँ। फेरि हेर्नु, कोही चाहिँ नबुझ्नु पर्ने मान्छेलाई पनि बुझ्यो कि भन्ने पनि लागेको छ कसै कसैलाई। कसैलाई के लागेको छ भने मान्छे त आउनुपर्ने अन्तै छ, ल्याउँदै ल्याएन भन्ने पनि लागेको छ। कसैले त्यो दुइटै कुरा हेर्दा के बुझ्नु पर्यो भने बयान तथ्य प्रमाणको आधारमा स्वतन्त्र निष्पक्ष अनुसन्धान गर्ने, त्यो अनुसन्धानले पुष्टि भएको आधारमा अगाडि बढाउने कुरामै प्रहरी छ। यसमा भ्रष्टाचार त मैले समग्रतामा भनेको हुँ, यो चाहिँ ठगीको केस हो, सामान्य ठगी होइन। यो राज्यको निकायमा बसेर तलसम्म सेट मिलाएर गरेको सङ्गठित अपराध हो। यो सङ्गठित अपराधमा मात्रै सीमित छैन, हाम्रो देशको इज्जत प्रतिष्ठालाई चाहिँ धुलोमा मिलाउने होइन, राष्ट्रको यत्रो अपमान गर्ने भएकोले राज्य विरुद्धको अपराध पनि हो। र त्यसपछि यहाँ कतिपय कृत्य काम पनि भएका छन्, कृत्य पनि हो। र सारतत्त्वमा यी सबै जोडिसकेपछि तपाईँले भनेको कुरा त यसलाई चाहिँ सङ्केत गर्दछ। तर मूलभूत रूपमा चाहिँ यो ठगी, सङ्गठित अपराध, राज्य विरुद्धको अपराध हो। र अहिले मुद्दा जाँदाखेरि कृत्यको पनि सहित यो
मैले हजुरलाई सोध्न खोजेको यो अब यो गर्नेलाई पनि थाहा छ यो काम गर्नु हुँदैन, जानेलाई पनि थाहा छ यो काम यो गर्नु हुँदैन, त्यसमा जानु हुँदैन भन्ने थाहा छ। यो त्यस्तो प्रक्रिया भइसकेपछि त यसलाई त तस्करको रूप दिँदाखेरि चाहिँ अलिकति सहज हुन्छ कि
त्योभन्दा ठुलो केस भयो। राज्य विरुद्ध अपराध भनेको सामान्य होइन, त्यो ठुलो केस भयो,
होइन? त्यस कारणले होइन, अहिले भ्रष्टाचारीमा मुछिरहेको छ नि यो सबै होइन।
सामान्य भ्रष्टाचारको केस होइन, ठिक हो।
त्यस कारण त्यो तस्करको कुराले यी तस्करहरूलाई कसैलाई छोड्नु भएन।
ल धन्यवाद। ल एकदम तपाईँहरूको नि बल छ, कहाँ छोड्नु, र अदालतले पनि न्याय गर्छ भन्ने।
यही कुरा हजुर, धन्यवाद हजुरलाई। एकछिन अलि
ल thank you.
ल हस् हस् हस्, धेरै धेरै धन्यवाद।
ल सुझावहरू पाइराखौँ है है। ल thank you.